Hello friends, author Brian Tracy जब टिनेजर थिए उनको इच्छा वा सो कल सपना थियो कि उनी 30 वर्षसम्ममा मिलियनर बनुन् भनेर। र जब राइटर 30 वर्षको पुगे तबसम्म पनि उनी मिलियनर बन्न सकेका थिएनन् र पहिले जस्तो थिए त्यस्तै नै थिए। सो उनले 15 वर्षसम्म सेल्फ मेड मिलियनरहरूको बारेमा रिसर्च गरे र सेम उनीहरूले फलो गरेको टेक्निक युज गर्न लागे जसले उनलाई पनि मिलियनर बनाइदियो। र त्यही 15 इयर्सको एक्सपिरियन्सले उनले एउटा बेस्ट सेलिङ बुकमा कन्भर्ट गरे, जसको केही आउटस्ट्यान्डिङ टिप्सहरू म हजुरसँग सेयर गर्नेछु। So let's start it. Point 1, the law of cause and effect. Author भन्छन् तपाईँ हिस्ट्रीकै ग्रेटेस्ट टाइममा हुनुहुन्छ जहाँ हिस्ट्रीमै नभएको यति धेरै मानिसहरू मिलियनर बनिरहेका छन्, स्टार्टिङ फ्रम नथिङ। अमेरिकामा नै मात्र 7 मिलियनभन्दा बढी मिलियनर छन् र यो रेसियो हरेक इयर 20%ले ग्रो गरिरहेको छ। र फ्याक्टको कुरा यो हो कि तीमध्ये 90% पिपलले धेरै थोरै इन्भेस्टमेन्ट अर लगभग नथिङबाट स्टार्ट गरेका थिए। सो अथर भन्छन् सक्सेस is predictable, यानि यो कुनै लक वा बाई चान्समा हुने कुरा होइन। यदि तपाईँलाई पनि सक्सेसफुल अथवा सो कल मिलियनर पिपल जस्तै प्रिन्सिपल आफ्नो लाइफमा अप्लाई गर्नुहुन्छ भने 100% स्योर तपाईँ पनि सक्सेसफुल बन्न सक्नुहुन्छ। र तपाईँ पनि सुरु गर्न चाहनुहुन्छ भने आफ्नो मेन्टालिटीमा यो थट राख्नुहोस् कि nobody is better than you and nobody is smarter than you, यानि आफूलाई अरूभन्दा कम कहिले नसम्झिनुहोस् र दिमागमा यो थट राख्नुहोस् कि यदि अरूले त्यो गर्न सक्छन् भने म पनि गर्न सक्दछु। Second point, dream big dreams. Self made millionaire बन्ने फर्स्ट स्टेप हो ड्रिमिङ बिग ड्रिम्स। यसको लागि अथरले एउटा टेक्निक बताएका छन् र त्यो हो back from the future technique. यसको लागि तपाईँ आफूलाई 5 इयर्स फ्युचरमा अगाडि प्रोजेक्ट गर्नुहोस् र इमेजिन गर्नुहोस् कि तपाईँले सबै थोक एकदमै पर्फेक्ट छ हरेक एस्पेक्टबाट, मतलब तपाईँसँग इनफ मनी छ, सोचे जस्तो लाइफस्टाइल छ एन्ड सो अन। र यसरी तपाईँले 5 इयर्सको क्लियर भिजन बनाएर प्रेजेन्टमा आउनुहोस् र 5 इयर्समा त्यो एचिभ गर्नलाई कतिको एफर्ट लगाउनुपर्छ त्यो क्यालकुलेट गर्नुहोस् र हरेक दिन तपाईँको आइडियल लाइफको पिक्चर दिमागमा राखेर त्यसलाई प्र्याक्टिस गर्नुहोस्। Third point, do what you love to do. Author भन्छन् कि आफूलाई जेमा इन्ट्रेस्ट छ त्यसमै तपाईँ काम गर्नुहुन्छ भने तपाईँको जिन्दगीमा भोलि भन्ने शब्द हराएर जान्छ। जब तपाईँ आफ्नो इन्ट्रेस्ट बेस काम गर्नुहुन्छ तब न त तपाईँलाई फेल हुने डर हुन्छ न त धेरै दबाब या प्रेसर, किनकि आफ्नो इन्ट्रेस्टको काम गर्दा तपाईँ आफ्नो बेटर आइडिया, एनर्जी र कन्टिन्युटीको साथ काम गर्न सक्नुहुन्छ। सो म तपाईँलाई यहाँ एउटा क्वेसन गर्दछु, यदि तपाईँहरूले मिलियन डलरको क्यास पाउनुभयो र तपाईँले लाइफभरि कामै नगरी खान पुग्ने भयो भने के तपाईँले त्यो काम गर्नुहुन्छ जुन काम तपाईँ गर्दै आइरहनु भएको थियो? र यदि तपाईँको एन्सर यस हो भने तपाईँ राइट ट्र्याकमा गइरहनु भएको छ भनेर सम्झिनुहोस् र जुन काम तपाईँ गर्दै हुनुहुन्छ त्यो 100% प्योर तपाईँको इन्ट्रेस्ट बेसमा छ भनेर बुझ्नुहोस्। Fourth point, work longer and harder. तपाईँले जति मेहनत गर्नुभयो तपाईँको सक्सेसफुल हुने चान्स पनि त्यति नै बढ्दै जान्छ। यसको लागि अथरले एउटा 40+ फर्मुला बताएका छन् जसमा राइटर भन्छन् अकर्डिङ टु रिसर्च एभरेज मान्छे आफ्नो सर्भाइभलको लागि विकमा 40 आवर्स काम गर्ने गर्दछन् र तपाईँ पनि 35 या 40 आवर्स मात्र काम गरेर कहिले पनि एउटा मिडियोकर यानि नर्मलबाट मिलियनर बन्न सक्नुहुन्न। यसको लागि तपाईँले 40+ our formula use गर्नु नै पर्दछ। अमेरिकाको सेल्फ मेड मिलियनरहरू एभरेजमा विकको 60 our per week काम गर्ने गर्दछन् र 10 देखि 20% त 80 आवर्स पर विकसम्म काम गर्दछन्, स्पेसली जब उनीहरूले आफ्नो बिजनेस अथवा क्यारियर स्टार्ट गरिरहेको हुन्छन्। सो तपाईँ पनि यदि पछि गएर सक्सेसफुल बन्न चाहनुहुन्छ भने यो प्रिन्सिपल याद राख्नुहोस् र एटलिस्ट 50 our पर विकदेखि स्टार्ट गर्नुहोस्, यानि 50 divide by 7 it is 7 hour per day, यानि 7 घन्टा प्रतिदिन, जसले तपाईँको सक्सेसलाई ग्यारेन्टी गर्दछ। Point number 5, dedicate yourself to life long learner. तपाईँको माइन्ड मसल जस्तै हो, जति वर्कआउट गर्नुभयो त्यति नै बढ्दै जान्छ र तपाईँसँग अनलिमिटेड क्यापेसिटी छ आफ्नो फिल्डमा इम्प्रुभ गर्नको लागि। यो याद राख्नुहोस्, लिडर्स are learners, यानि लिडर्स are readers. त्यसैले तपाईँ लाइफ लङ लर्नर बन्नै पर्छ, जसको लागि राइटरले 3वटा मेथड बताउँदछन्। फर्स्ट, तपाईँले आफ्नो फिल्ड रिलेटेड टपिकमा 30 देखि 60 मिनट्स रिड गर्नुहोस् इच डे, यानि हरेक दिन। दिनको 1 घन्टा मात्र पढ्नाले पनि तपाईँको हप्ताको एक बुक हुन जान्छ र एक वर्षको 50 बुक्स र सो अन 10 इयर्समा तपाईँले 500 बुक पढिसक्नु भएको हुन्छ, जुन तपाईँले आफ्नो फिल्डको लागि मास्टर बनाइदिन इनफ छ। सेकेन्ड पोइन्ट, तपाईँ बसमा ट्राभल गरिरहेको बेला वा आफ्नो फ्री टाइममा अडियो प्रोग्रामहरू सुन्ने गर्नुहोस् जुन तपाईँको फिल्ड या टपिक रिलेटेड छ। यसले तपाईँलाई त्यतिखेर खासै असर नपरे जस्तो लागे पनि तपाईँलाई एक इयर्समा 500 आवरको बोनस एक्सपिरियन्स दिने गर्दछ। र थर्ड पोइन्ट, तपाईँ यस्तो सेमिनारहरू जसले तपाईँको आफ्नो फिल्डको नलेज इम्प्रुभ गर्न हेल्प गर्दछ त्यस्तो सेमिनारहरू नछोड्नुहोस् र सक्दो एटेन्ड गर्ने कोसिस गर्नुहोस्। Point number 6, pay yourself first. Author भन्छन् तपाईँले जहिले पनि आफ्नो कमाइ आफ्नो लागि छुट्याउनु पर्दछ।
यानि तपाईँले आफ्नो इन्कमको 10% सेभ गर्नुपर्दछ र त्यसलाई राइट अथवा प्रपर ठाउँमा इन्भेस्ट गर्नुपर्दछ। आफ्नो स्यालेरी अथवा आफ्नो इन्कम आएको दिनले त्यस अमाउन्टलाई, यानि 10% अमाउन्टलाई एउटा फिक्स सेभिङ अकाउन्ट खोलेर सेभ गर्नुहोस् र 7 अथवा 8 मन्थको त्यसको कलेक्सन इन्कमलाई इन्भेस्ट गर्नुहोस् राइट अथवा प्रपर फिल्डमा। एक्जाम्पल, तपाईँ आफ्नो त्यस रकमलाई सेयर मार्केटमा इन्भेस्ट गर्न सक्नुहुन्छ, त्यसलाई आफ्नो म्युचुअल फन्डमा इन्भेस्ट गर्न सक्नुहुन्छ र विभिन्न इन्भेस्टिङ अप्सनहरू बजारमा उपलब्ध छन्, तपाईँ त्यसमा त्यस आफ्नो रकमलाई इन्भेस्ट गर्न सक्नुहुन्छ। At last, 7 number, get around the right people. तपाईँको सक्सेस र तपाईँको ह्याप्पिनेसको फुल्ली 85% तपाईँको कस्तो पर्सनल अथवा बिजनेस रिलेसनसिप सर्कल छ त्यसमा डिपेन्ड गर्दछ। यानि सिधा ढङ्गले भन्नुपर्दा तपाईँको सङ्गत कस्तो वा कोसँग छ भनेर त्यसमा डिपेन्ड गर्दछ। र तपाईँले आफ्नो सङ्गत त्यस्तो मानिससँग राख्नुपर्दछ जसले आफ्नो लाइफमा धेरै थोरै केही एचिभ गरिसकेको छ र तपाईँको स्टेपलाई एनालाइज गरेर त्यसलाई इम्प्रुभ गर्नको लागि पोजिटिभ फिडब्याक दियोस्, न कि त्यस्तो साथीसँग जसको काम दिनभरि फेसबुक मेसेन्जर इन्स्टामा ह्याङआउट गर्ने र राति अबेरसम्म फिल्म हेरेर सुत्ने होस्। सक्सेसफुल पिपलको सङ्गतले तपाईँमा पनि पोजिटिभ एनर्जीको फ्लो हुन्छ जसले तपाईँलाई डिमोटिभेट हुन दिँदैन तपाईँको कठिन अथवा डिफिकल्ट सिचुएसनमा। यो सब कुराहरू मैले ब्रायन ट्रेसीको बुक 21 Success Secrets of a Self Made Millionaireबाट लिएको र म तपाईँलाई पनि स्ट्रङली रेकमेन्ड गर्छु यो बुक एकचोटि पढ्नुहोस् भनेर, र मैले फ्री लिङ्क तपाईँलाई डिस्क्रिप्सनमा हालिदिएको छु, त्यहाँबाट गएर तपाईँ यो बुक डाउनलोड गरेर पढ्न सक्नुहुन्छ। ओके फ्रेन्ड्स, यदि तपाईँले यो भिडियो मन पर्यो र थोरै पनि कामको लाग्छ र चाहनुहुन्छ कि नेपालमा पनि यो स्ट्यान्डर्डको च्यानल ग्रो गरोस् भने मेरो च्यानल सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस् र सेयर गर्नुहोस् उनीहरूलाई जसले यस्तो भिडियोको सख जरुरत छ। आखिरमा म हजुरहरूको साथ र सपोर्ट बिना केही पनि होइन। एन्ड फाइनली मेरो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। Thanks for watching.